नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका र महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। सङ्घीय संरचना अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारलाई आफ्नो क्षेत्रमा स्थानीय भाषा पठन पाठनको लागि निर्देशन दिएको छ अथवा त्यो अधिकार स्थानीय सरकारसँग छ। काठमाडौँको पहिचान नेवारी समुदाय र नेपाल भाषा। नेपाल भाषा मौलिक भाषा पनि हो। यसको संरक्षण, जगेर्ना र यसलाई विस्तृत रूपमा अगाडि बढाउनको लागि काठमाडौँ महानगरपालिकाले केही वर्ष अगाडिदेखि नै कक्षा 1 देखि 8 सम्म स्थानीय भाषाका रूपमा नेपाल भाषा पठन पाठन सुरुवात गरिसकेको छ। महानगरपालिकाले पाठ्यक्रम नै बनाएर कक्षा 1 देखि 8 सम्म स्थानीय भाषाका रूपमा नेपाल भाषा पठन पाठन गराइरहँदा पठन पाठन गराउने शिक्षकहरूको लागि विभिन्न तालिमहरू पनि प्रदान गर्दै आएको छ। अहिले भने नेपाल भाषा पढाउने शिक्षकहरूको लागि विद्यार्थीहरूलाई पढाउन सहज होस् भन्ने हिसाबले शैक्षिक सामग्री र त्यससँग सम्बन्धित विषयहरूको बारेमा तालिम गराइएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा नेपाल भाषा अध्यापन गराइरहनुभएका शिक्षकहरूका लागि नेपाल भाषा पुनर्ताजगी तालिम सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका शिक्षा विभागको आयोजना र नेवा सेनामी दबुको सहयोगमा भाषा सहयोगी शिक्षकहरूलाई 5 दिने तालिम सञ्चालन गरिएको हो। नेपाल भाषा अध्यापन कार्यलाई अझै प्रभावकारी र व्यवहारिक बनाउने उद्देश्यसहित स्थानीय भाषा अध्यापन गराइरहनुभएका सहयोगी शिक्षकहरूलाई अध्यापन सामग्री निर्माण सहितको तालिम प्रदान गरिएको छ। नेपाल भाषा अध्यापन गराउन कक्षा कोठा प्रवेश गर्दा हरेक शिक्षकहरूले केही न केही शैक्षिक सामग्री साथमा लिएर जानुपर्छ भन्ने उद्देश्य तालिमको रहेको छ। तालिममा शैक्षिक सामग्री सम्बन्धी सिकाइलाई विशेष प्राथमिकतामा राखेर शिक्षकहरूलाई तालिम दिइरहेको र 5 दिनको अवधिमा शैक्षिक सामग्रीको प्रयोग सम्बन्धी विषय, भाषा लेखाइ र थप नयाँ विषय सिकाइने मुख्य प्रशिक्षक वरुण प्रसाद वैद्यले जानकारी दिनुभयो।
अहिले चाहिँ शैक्षिक सामग्रीको साथसाथै त्यो शैक्षिक सामग्रीको कसरी प्रयोग गर्ने र अनि खेलको माध्यमबाट कसरी प्रयोग गर्ने भन्ने कुरामा अहिले हामीले 2 दिन यसमा बिताउँछौँ। र यसका साथै उहाँहरूलाई चाहिँ अलिकति चाहिएको कुराहरू भनेको भाषा लेखाइमा हामी 2 दिन बिताउँछौँ, भोलि र पर्सि। अनि अन्तिममा चाहिँ अहिले विद्यालय स्तरमा कक्षा 1, 2, 3 मा यो क्यास भन्छ, CAS continue assessment scheme, त्यो क्यासको अनुसार अहिले नयाँ फर्मेट डेभलप भएको छ। त्यसको लागि एक दिन हामी मूल्याङ्कनमा व्यस्त रहन्छौँ।
तालिममा सहभागी भाषा सहयोगी शिक्षकहरूले महानगरले दिएको नेपाल भाषाको पुनर्ताजगी तालिमले अध्यापनमा ठूलो सहयोग पुग्ने बताउनु भएको छ। विद्यार्थीहरूलाई अध्यापन गराउँदा आवश्यक पर्ने शैक्षिक सामग्रीहरू कसरी निर्माण गर्ने, व्यवहारिक रूपमा विद्यार्थीहरूलाई के के कुरा सिकाउने भन्ने विषयमा तालिममा सिकिरहेको सहभागी शिक्षकहरूको भनाइ छ।
शिक्षण सामग्रीहरू पनि निर्माण गरिन्छ, प्लस व्यवहारमा युज हुने हाम्रो नेपाल भाषा अब कामकाजी भाषाको रूपमा प्रयोग हुन गइरहेको छ र कामकाजी भाषामा प्रयोग गर्दाखेरि अफिसियली चाहिँ हामीले लेटरहरू लेख्नुपर्ने हुन्छ। त्यो लेटरहरू चाहिँ कसरी लेखिन्छ भनेर पनि सिकाउनुहुन्छ भन्नुभएको छ। भर्खर 2 दिन भइरहेको छ र पहिलो दिनमा चाहिँ हामीले सामग्रीहरू कसरी बनाउन सकिन्छ र उपलब्ध सामानहरूबाट चाहिँ हामीले बच्चाहरूलाई कम बजेटमा चाहिँ कसरी बनाउन सकिन्छ भनेर उहाँहरूले सिकाउनु भयो।
अहिलेको तालिममा चाहिँ हामीलाई सामग्रीहरू, हामीलाई पढाउनको लागि अति आवश्यक सामग्रीहरू चाहिँ कसरी बनाउने होइन, के केबाट बनाउन सकिन्छ भन्ने जस्ता कुराहरू एक्लैको उसमा नभइकन समूहगत गर्दाखेरि चाहिँ एकदमै राम्रो र एडभान्स लागेको छ।
जुन ढङ्गले पहिले चाहिँ अब एजुकेसन मेटेरियल्सहरू तयार गर्थ्यौँ, त्योभन्दा पनि भिन्न तरिकाले हाम्रो अब स्कुल कम्पाउन्डभित्र पाइने, हाम्रो घर वरिपरि पाइने सामानहरूबाट हामीले यो एजुकेसन मेटेरियल तयार गरिरहेछौँ अनि त्यो एकदम राम्रो छ।
अब यो चाहिँ हामीले त्यही अनुसार हामीले जस्तो चाहिँ अब हाम्रो खेर गरेको जस्तै घरमा अब हामी कोल्ड ड्रिङ्क्सहरू ल्याउँछ, त्यसको कोल्ड ड्रिङ्क्सको बिर्कोबाट हामीले त्यसै गरेर के हुन्छ हाम्रो रथको पाङ्ग्राहरू बनाउन सकिने, गाडीको पाङ्ग्राहरू बनाउन सकिने, चाहिँ ढलान खेर गएको ढलान तारबाट हामीले बच्चाहरूलाई चाहिने चाहिँ एजुकेसन मेटेरियल जस्तै औँठीहरू बनाउन सकिने भएको छ। अनि खेर गएको कपडाहरूबाट बच्चालाई चाहिँ विभिन्न अब नेवारी ड्रेसहरू तयार गरेर पनि हामीले।
पहिला चाहिँ प्र्याक्टिकल थिएन, ग्रामर त्यस्तो थियो, अहिलेको चाहिँ प्र्याक्टिकल पनि भयो। अनि त्यही अनुसार सिकायो भने चाहिँ बच्चाहरूले अलि इन्ट्रेस्ट गरेर सिक्न सक्छ। त्यस्तै त्यो कार्टुन पनि एकदम राम्रो, त्यो बच्चाहरूको त्यो महत्त्व भने त्यो जिउको शरीरको होइन, यो यसरी हात धुनुपर्छ, यसरी खाना खानुपर्छ, यसरी त्यो सिकाएको पनि एकदम राम्रो छ। एकदम बच्चाहरूले पनि इन्ट्रेस्ट गर्छ, सिक्न पनि सजिलो छ।
नेपाल भाषा स्थानीय तथा कामकाजी भाषा भएकाले विद्यार्थीहरूलाई किताबी ज्ञान भन्दा व्यवहारिक ज्ञान सिकाउँदा पठन पाठन अझै प्रभावकारी हुने र पढाइप्रति विद्यार्थीहरूको रुचि बढ्ने विश्वास गरिएको सहभागी शिक्षकहरूको भनाइ छ। तालिममा सिकिसकेपछि विद्यार्थीहरूलाई पढाउन धेरै सहज भएको समेत उहाँहरूको भनाइ छ।
पढाउने त अब हामीले किताबबाट पढाउने त छँदैछ, तर साथसाथै अब विभिन्न किसिमको सामग्रीहरूको प्रयोग गरेर पनि पढाउँदाखेरि अझ इफेक्टिभ हुन्छ भन्ने किसिमको जुन किसिमको तालिमहरू हिजोबाट सुरु भएको छ, त्यसले चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। के के त हामीले गरी पनि राखेका थियौँ पनि, तर तैपनि अब हामीले चाहिँ अब योभन्दा हामीले आफूले जानेको भन्दा पनि अब साथीहरूसँग पनि अनि हाम्रो प्रशिक्षकहरूबाट पनि विभिन्न किसिमको हामीले सिकेर अझ बढी चाहिँ हामीले सिकाउन सक्छौँ जस्तो अब हामीमा त्यो आत्मविश्वास चाहिँ हामीमा भएको छ।
अब हाम्रो यहाँ चाहिँ कसरी क्लासमा अलि इन्टरटेन गर्ने र बच्चालाई घोकाएर नपढाइकन प्र्याक्टिकल्ली कसरी लाने भन्ने कुराहरू सिकिरहेको छौँ हामीले।
जुन हामीले क्लासमा स्कुलमा फेस गरेको प्रब्लमहरू पनि यहाँ अब सरहरूसँग हामीले सल्भ गर्न पाउँछौँ प्रब्लमहरूलाई। अनि नयाँ नयाँ कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। जस्तो अहिले तपाईँ देख्नुभयो होइन, कुनै पनि अब कागजमा हामीले कसरी उतार्ने, कुनै पनि पाठ गर्दाखेरि त्यो सिकाइमूलक कामहरू हुन्छ नि, जुन बच्चाहरूलाई पढाउँदा पेपर वर्क कसरी गर्ने, कटिङहरू, पेस्टहरू चार्ट पेपरहरूमा कसरी गर्ने भन्ने ग्रुप डिस्कसन हुन्छ। त्यसबाट पनि हामीले प्रब्लम सल्भ गर्न सक्छौँ, जसले गर्दाखेरि हामीले यो ट्रेनिङ पछि स्कुलमा जाँदा चाहिँ एकदम सरल भएको छ हामीलाई।
पुनर्ताजगीको साथसाथै यो एक किसिमले चाहिँ रिफ्रेसमेन्ट पनि हो। हामीले चाहिँ बच्चाहरूलाई, हाम्रो विद्यार्थीहरूलाई चाहिँ विभिन्न तरिकाबाट चाहिँ शिक्षण सिकाइ गर्ने कसरी भनेर चाहिँ सिक्ने समय पनि हो।
काठमाडौँ महानगरपालिकाभित्र रहेका 89वटा सामुदायिक विद्यालयमा नेपाल भाषा अध्यापन गराइरहनुभएका 172 जना शिक्षकहरूलाई 6वटा समूहमा विभाजन गरी सैद्धान्तिक एवं व्यवहारिक कक्षा सञ्चालन भइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा आधारभूत कक्षा 1 देखि 8 सम्मका लागि स्थानीय पाठ्यक्रम तयार गरेर स्थानीय तथा नेपाल भाषा पाठ्यक्रम लागू गरिसकेको छ। महानगरले स्थानीय भाषा नेपाल भाषालाई अनिवार्य विषयका रूपमा ऐद्य महसीके नामक पाठ्यपुस्तक तयार गरेर पठन पाठन गरिरहेको छ। नेपालको संविधानको भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था छ, जस अन्तर्गत धारा 32 को उपधारा 920 र 930 मा मुलुकका हरेक स्थानीय तहबाट आफू मातहत रहेका सामुदायिक र संस्थागत विद्यालयमा स्थानीय पाठ्यक्रमका रूपमा आफैले एक विषय अध्ययन अध्यापन गराउन सकिने व्यवस्था गरिएको छ। सोही व्यवस्थाका आधारमा काठमाडौँ महानगरपालिकाले नेपाल भाषाको पाठ्यक्रम तयार गरी पठन पाठन सुरु गरेको थियो।
काठमाडौँ महानगरपालिकाको अनुरोध, नगर सुव्यवस्था सम्बन्धी कुनै गुनासो भएमा महानगर प्रहरी बलको हटलाइन नम्बर 015901763 र 015901764 वा टोल फ्री नम्बर 181050000060 मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। दर्शकबिन, नेपाल भाषाले काठमाडौँ उपत्यकाको मात्र प्रतिनिधित्व गर्दैन। नेपाल भाषा नेवार समुदायको एउटा ऐतिहासिक दस्तावेजका रूपमा पनि रहने गर्दछ।
काठमाडौँ महानगरपालिकाले स्थानीय भाषालाई पहिलो प्राथमिकतामा राखेर स्थानीय भाषाका रूपमा नेपाल भाषा पठन पाठन गराउँदै आइरहेको छ। त्यसका लागि महानगरपालिकाले 172 जना शिक्षक पनि नियुक्ति गरेको थियो। ती शिक्षकहरूलाई बेला बेलामा विद्यार्थीहरूलाई नेपाल भाषासँग सम्बन्धित यहाँको रीतिथिति, रहन सहन र वेशभूषा लगायतका वस्तुका बारेमा जानकारी दिने उद्देश्य पनि राखेको छ। त्यति मात्रै होइन, नेपाल भाषामा कुन कुन सामग्रीलाई के भनिन्छ अथवा यहाँको परम्परा के छ, यहाँको धार्मिक वस्तुस्थिति के छ, त्यो पनि शिक्षकले जान्नुपर्छ भन्ने हेतुले अहिले नेपाल भाषाका शिक्षकहरूलाई तालिम गराइएको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले आफूले चाहेको बेलामा सामाजिक सञ्जाल युट्युब र फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।